हेलो साथीहरू, हजुरलाई स्वागत छ आजको हाम्रो यस नयाँ भिडियोमा। हजुरले फेसबुक, टिकटक, युट्युब जुन कुरामा हेर्दै हुनुहुन्छ, फेसबुक टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी यो म्याथमेटिक्समा प्रयोग हुने सामान्य सिम्बलको बारेमा अध्ययन गर्न गइरहेका छौँ। एकदम बेसिक कुराहरूदेखि लिएर हल्का 8, 9, 10 सम्म काम लाग्ने कुराहरू नै हेर्नेछौँ हामी विशेष गरी। अब फर्स्टमा एडिसन सब्ट्र्याक्सनबाट जाउँ साथीहरू। फर्स्टमा यसलाई हामीले प्रोनाउन्स गर्दा चाहिँ एडिसन भनेर प्रोनाउन्स गर्ने गर्छौँ, जुन चाहिँ अब इक्जाम्पल यसको भन्नु पनि परेन त्यति। फर इक्जाम्पल 2 + 3 = 5 भयो। र सेकेन्ड चाहिँ सब्ट्र्याक्सन हो। बेसिक चाहिँ मैले सरस्वती भन्दै जान्छु। सब्ट्र्याक्सन यो चाहिँ साथीहरू 3 - 2 = 1 यो इक्जाम्पल रूपमा। र यसमा चाहिँ अब मल्टिप्लिकेसनको कुरा आउँछ। यसको पनि बेसिक कुरा भयो हामीले प्रयोग गरिरहेको। यो चाहिँ हाम्रो सपोज 2 टाइम्स 1 = 2 इक्जाम्पल देखाइदिरहेको साथीहरू तपाईँहरूलाई। र नेक्स्ट छ हाम्रो डिभिजन, जुन चाहिँ सपोज 4 डिभाइड बाई 2 = 2। अब यसै गरी हाम्रो आउने गर्छ साथीहरू। नेक्स्ट भनेको हाम्रो इक्वल टु, अब जुन चाहिँ 3 इक्वल्स टु 3 भन्दा पनि भयो, नभए यसलाई इक्जाम्पलमा हेर्दाखेरि 3 + 3 = 6 पनि यसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ इक्जाम्पल रूपमा। र अर्को छ साथीहरू हाम्रो डज not equals, अर्थात् हामीले not equal पनि भन्न सक्छौँ, डज not equal पनि भनेर पढ्ने गर्छौँ हामीले। Not equal to है साथीहरू, यो इक्वल टु जुन चाहिँ 3 डज not equal to 2, हाम्रो 3 चाहिँ 2सँग कहिले पनि इक्वल हुन सक्दैन, सिम्पल यति लेख्दा पनि पुग्छ। अर्को नेक्स्ट हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो यो सिम्बललाई चाहिँ नझुकिनु होला साथीहरू। यो सिम्बल चाहिँ हाम्रो भन्दाखेरि चाहिँ हामीले यसलाई ग्रेटर देन भन्ने गर्छौँ, तर यसको ठुलो मुख, यो ठुलो फुकेको भाग जुन छ नि हाम्रो, यो फुकेको भाग हो, यतातिर जुन भ्यालु छ त्यसलाई हामीले ठुलो मान्ने गर्छौँ, अर्थात् ग्रेटर भ्यालु मान्ने गर्छौँ। र यो सानोले चाहिँ यतातिर सानो भ्यालु छ भन्ने जनाउँछ है साथीहरू। यसमा चाहिँ यो सानो भागले यतातिर सानो छ र यो फुकेको भाग अर्थात् ठुलो भागले चाहिँ हाम्रो यतातिर ठुलो भ्यालु छ भन्ने गरिन्छ। अब सपोज मैले यसमा लेखेँ भने इक्जाम्पल सहित दिएँ, 3 is greater than 1, यो भनेको 3 चाहिँ हाम्रो 1 भन्दा ठुलो हो, यसो लेख्न सकिन्छ है साथीहरू। अब अर्को भनेको चाहिँ हाम्रो लेस देन साथीहरू, यसलाई चाहिँ हामीले लेस देन भन्ने गर्छौँ। अब लेस देन चाहिँ हाम्रो यही हो। अब यसको सिम्पल मिनिङ चाहिँ यसलाई नै हामीले यसलाई इन्भर्स गरेको हो र यसमा भन्दाखेरि चाहिँ हामीले लेस देन युज गर्छौँ, त्यति मात्र फरक हो है साथीहरू, किनभने सुरुवातको भ्यालु हाम्रो सानो हुने गर्छ। अब यसमा लेख्दाखेरि यसलाई मैले इन्भर्स गरेर लेखेँ भने 1 is less than 3, हाम्रो 1 चाहिँ 3 भन्दा सानो छ भनेर यसले मिनिङ चाहिँ त्यसरी दिन्छ है साथीहरू। अब यहाँ 3 चाहिँ हाम्रो 1 भन्दा ठुलो छ भन्ने भयो, उसको एक्चुअली हेऱ्यो भने चाहिँ सेम कुरा नै हो, तर यहाँ भन्दाखेरि चाहिँ हामीले 3 चाहिँ 1 भन्दा ठुलो छ भन्ने भयो, तर यहाँ भन्दाखेरि चाहिँ 1 चाहिँ 3 भन्दा सानो छ भन्ने कुरा भयो है साथीहरू। यसरी युज गरिन्छ। र अर्को छ हाम्रो यो भनेको ग्रेटर देन अर इक्वल टु है साथीहरू। अब यो भन्नुको मिनिङ चाहिँ कस्तो भन्ने साथीहरू, हाम्रो यो सिम्पल्ली हामीले विभिन्न इक्जाम्पलहरूमा युज गरेर आउँछौँ। Suppose A is greater than or equals to 5 साथीहरू, हाम्रो ए भने चाहिँ 5 भन्दा ठुलो अर्थात् 5सँग इक्वल। सपोज हामीले यसलाई एज अ सेटको रूपमा सेट च्याप्टरमा पढ्थ्यो भने यो भन्नु मतलब चाहिँ ए चाहिँ 5 भन्दा ठुलो अर्थात् 5सँग यसमा लेख्दाखेरि सपोज यसमा लेख्दाखेरि ए को इलिमेन्ट लेख्दाखेरि चाहिँ 5 सहित 6, 7 यसो लेख्दै जान्थ्यो है साथीहरू। मैले सेटको इक्जाम्पल दिएँ, यसमा चाहिँ 5 अर 5 भन्दा ठुलो सङ्ख्याहरू भने है साथीहरूले चाहिँ। अब अर्को भने चाहिँ हाम्रो हुन्छ a less than or equals to equal to हो, यसको पनि यसको इन्भर्स हुने है साथीहरू। Suppose 5 is less than or equals to A है साथीहरू, ए भन्दा सानो अर्थात् इक्वल छ भने है, 5 चाहिँ ए भन्दा सानो अर इक्वल छ भनेको यस्तो यस्तो मिनिङ भयो, यसको इन्भर्स हो यो। ग्रेटर देन अर इक्वल टुको इन्भर्स चाहिँ लेस देन अर इक्वल to हो।
अब यस्तै गर्दाखेरि साथीहरू हामी अर्को हेर्ने गर्छौँ। अब सिम्पल यो अर्को पनि लेखेँ मैले पर्सेन्ट। यो पर्सेन्टको त हामीले भन्नु परेन, सपोज 10% भनेर यो हामीले एउटा पर्सेन्टेजको रूपमा युज गर्ने गर्छौँ। यो सिम्बल नै हजुरले चिनिहाल्नुहुन्छ। अब नेक्स्ट भनेको साथीहरू यो सिम्बल चाहिँ हाम्रो स्क्वायर रुट है साथीहरू। अब हेर्नु है, यसमा चाहिँ हामीले सिम्पल चिन्नुपर्ने, यसको र अर्को पनि म सँगसँगै लेख्छु साथीहरू, हजुरलाई चिनाउन गाह्रो पर्ला, सजिलो होला। क्युब रुट है साथीहरू। अब यो स्क्वायर रुट र क्युब रुट हामीले सिम्पलले हेर्दाखेरि चाहिँ हाम्रो सिम्पल सेम सेम सिम्बल छ, तर यो क्युब रुटको यो हाम्रो जुन सिम्बल छ यो भित्रतिर हाम्रो 3 हुनु भनेको यसको अर्डर 3 हुनु साथीहरू। हामीले सर्टमा अर्डर भनेर पढ्ने गर्छौँ, अर्डरमा चाहिँ यसको 3 छ भने यसलाई हामीले भन्छौँ क्युब रुट। र यहाँ केही छैन भने सर्टको सधैँ अर्डर, अरूमा चाहिँ हामीले कहीँ पनि केही छैन भने त्यसको भ्यालु 1 मानेका हुन्छौँ, तर यो सर्टमा चाहिँ यसको भ्यालु केही छैन भने हाम्रो 2 हो है साथीहरू। सर्टमा किनभने हामीले पावर 2 स्क्वायर भएर नै त्यसलाई अन्डरमा राखेर अर्थात् स्क्वायर रुटमा राखेर त्यसको चाहिँ एक्चुअल भ्यालु फाइन्ड आउट गर्ने गर्छौँ, त्यही भएर यसको अर्डर चाहिँ 2 हुने गर्छ। सो तपाईँहरूले यति सम्झिनु चाहिँ पावर 2 भनेको के हो, स्क्वायर, त्यति भनेको स्क्वायर रुट सम्झिनु पऱ्यो है साथीहरू। फर इक्जाम्पल स्क्वायर रुट 8 भनेर 4 भनेर लेख्छौँ, यो भनेको 2 यसरी निकालिन्छ नि त साथीहरू। यो भनेको यो स्क्वायर रुटभित्र दुईवटा 2 2 थियो, त्यही भएर एउटा बाहिर आएको भन्न बुझ्न सकिन्छ है साथीहरू। अब क्युब रुटमा चाहिँ cube root 8 equal to 2, अर्थात् यहाँ क्युब है साथीहरू, क्युब रुट 8 इक्वल यो भनेको यो क्युब रुटभित्र हाम्रो 2 टाइम्स 2 टाइम्स 2 भनेको तिनवटा 2 थियो, यो मध्ये एउटा बाहिर आएको भन्ने बुझिन्छ है साथीहरू। यसरी यसो हाम्रो क्युबको कन्सेप्ट भयो। अब यो चाहिँ हाम्रो सिम्पल हजुरले बुझ्नु पनि बुझिहाल्नुहुन्छ, यो हाम्रो क्यालकुलेटरमा देखाउँछ स्पेसली, तर हामीले सिम्पल युज गर्दाखेरि नर्मली त्यो नलेखेरै युज गरेर आउँछौँ। यसलाई चाहिँ हामीले पावर भन्ने गर्छौँ, अर्थात् एक्सपोनेन्ट पनि भन्छ है साथीहरू। यसलाई हामीले पावरको रूपमा जस्तै हाम्रो क्यालकुलेटरमा पनि पावर देखेर आउँछ नि साथीहरू। सपोज 2को पावर क्यालकुलेटरमा स्पेसल तपाईँले टाइप गर्नुमा यसो देखाउँछ, 2 पावर 2 भयो भने यसरी पावरको रूपमा चाहिँ यसरी लेखिन्छ साथीहरू। यो पावर एक्सपोनेन्ट भयो। र अर्को चाहिँ यहाँ सिम्पली हामीले युज गरिरहने यो भनेको चाहिँ यसलाई चाहिँ हामीले पाई भन्ने गर्छौँ साथीहरू, पिआई पाई भयो। अब यसको चाहिँ अब हामीले यसलाई हेर्दाखेरि चाहिँ 3.14 अरू यसलाई चाहिँ हामीले 22/7 पनि लेख्छौँ है साथीहरूलाई चाहिँ। यसको नाम चाहिँ पाई भयो। अब अर्को भनेको चाहिँ साथीहरू यो होरिजोन्टल एट बुझ्दा पनि हुन्छ साथीहरू। यसलाई भन्छ हामीले इन्फिनिटी। यसको भ्यालु कति हो त्यो नै थाहा छैन, 0 हो कि यो, अर्थात् अनलिमिटेड भने जस्तो पनि हुन्छ साथीहरू। यो इन्फिनिटी हो, इन्फिनिटी, अरू यसलाई अनडिफाइन्ड पनि भन्छ साथीहरू। हामीले भनेको यसलाई डिफाइन पनि गर्न सक्दैनौँ, यो भनेको हाम्रो अनडिफाइन्ड नै हुन्छ। यसलाई सिम्पल यसरी बुझ्दा हुन्छ। नेक्स्ट भनेको चाहिँ साथीहरू यो जुन यसलाई चाहिँ हामीले समेसन भनेर चिन्ने गर्छौँ साथीहरू। यो सिम्बल भनेको चाहिँ हाम्रो समेसन, यसले भनेको चाहिँ सम गर्ने भन्न खोजेको है साथीहरू, सम अफ अल, यो सबैको सम गर भन्न खोजेको अहिले। यसको मिनिङ अर्थात् यसको मिनिङको रूपमा चाहिँ यो समेसन भयो। र इक्जाम्पलको रूपमा हेऱ्यो भने चाहिँ जस्तै हामीले स्ट्याटमा समेसन एक्स भन्ने गर्छौँ नि, यो चाहिँ हाम्रो डाटाहरूको समेसन गर्ने, यसरी बुझ्न सकिन्छ साथीहरू। यो भनेको चाहिँ जोडा भनेको हो सिम्पल मिनिङ चाहिँ। अब नेक्स्ट भनेको चाहिँ हाम्रो सिम्पल रूपमा हेर्दाखेरि चाहिँ यो जुन यो चाहिँ हाम्रो पार्सियल डेरिभेटिभ, अब यसको इक्जाम्पल रूपमा हेर्दा चाहिँ पार्सियल डेरिभेटिभ अफ एक्स भनेर बुझ्छौँ साथीहरू। यसरी डेरिभेटिभ अफ एक्स भयो पार्सियल। अब अर्को भनेको चाहिँ यो सिम्पल बुझ्दाखेरि त ट्रायङ्गल जस्तो देखिन्छ यसलाई साथीहरू, तर यसलाई चाहिँ ट्रायङ्गल भन्न चाहिँ त्यसरी मिल्दैन है साथीहरू। यो चाहिँ हामीले डेल्टा डेल्टा अर्थात् चेन्ज निकाल्दाखेरि युज गर्छौँ साथीहरू। यो चाहिँ हाम्रो सिम्पल हजुरले ट्रायङ्गल देख्नु होला, यसलाई चाहिँ ट्रायङ्गल हेर्दाखेरि चाहिँ, तर यसलाई ट्रायङ्गल नभएर हामीले चेन्ज अर्थात् डेल्टा भनेर चिन्ने गर्छौँ साथीहरू यसको मिनिङ चाहिँ। अब यो चाहिँ हाम्रो जस्तो कि डेल एक्स भनेर पनि लेख्ने गरिन्छ, किनभने चेन्ज इन एक्स भनेको साथीहरू, चेन्ज इन एक्स भनेर यसरी पनि लेख्ने गरिन्छ यसलाई चाहिँ सिम्पल्ली। अरू कुनै कुरामा पनि चेन्ज भन्ने भयो भने यसरी लेख्ने गरिन्छ साथीहरू। र यो सिम्बल छ नि साथीहरू, यो चाहिँ हेर्दाखेरि इक्वल जस्तो न त्यस्तै त्यस्तै कुराहरूमा देखिन्छ, तर यो भने एक्ज्याक्टली नभएर लगभग भने है, एप्रोक्सिमेटली इक्वल भने साथीहरू लगभग भन्न खोजेको यो कुरा चाहिँ एक्ज्याक्टली नभएर सिम्पल्ली हो। यसमा चाहिँ सिम्पल युज गऱ्यो भने पाइको भ्यालु चाहिँ हाम्रो एक्ज्याक्ट चाहिँ होइन, तर 3.14 भनेर युज गर्ने गरिन्छ नि जुन, त्यो चाहिँ अब राउन्डिङ अप गर्दाखेरि चाहिँ एराउन्ड यतिको भ्यालु माने है साथीहरू। अब अर्को नेक्स्ट भनेको चाहिँ हाम्रो यो भनेको यो सिम्बलको नाम चाहिँ हाम्रो प्रोपोर्सनल टु भनेर मान्ने गर्छौँ, प्रोपोर्सनल टु। अब जस्तो कि x is proportional to y यसरी मान्ने गर्छ साथी। हामीले सिम्पली चाहिँ यो विशेष गरी साइन्सको फर्स्ट च्याप्टरमा ग्राभिटीको कुराहरूमा नै धेरै युज गरेर आउँछौँ प्रोपोर्सनल टु भन्ने चाहिँ। अब यो सिम्बल चाहिँ हजुरले सुनिरहनु भयो होला। यो चाहिँ हाम्रो सिम्पली बिलोङ्स टु अर यसलाई चाहिँ हामीले एलिमेन्ट्स अफ पनि भन्ने गर्छौँ। जस्तै हामीले साथीहरू x belongs to or elements of N भनेको नेचुरल नम्बर साथीहरू यसो लेखिरहेको छौँ नि, x belongs to or x is the element of natural number भनेर यसरी युज गर्छु साथीहरू। यो चाहिँ बिलोङ्स टु काम गर्छ। अब अर्को भनेको चाहिँ यसैको नेगेटिभ भने इन्भर्स, यो does not belong to or not element of है साथीहरू, अफ साथीहरू। यो चाहिँ simply x is not element of y भन्दा पनि भयो यसलाई चाहिँ सिम्पल्ली। अब नेक्स्ट भनेको चाहिँ हाम्रो साथीहरू अब यही सेट सम्बन्धी हल्का सिम्बलहरू आइरहन्। यो भने हामीले सबसेट भनेर युज गर्ने गर्छौँ साथीहरू। अब यो सबसेटमा पनि यो भने सबसेट प्लस यसमा चाहिँ हामीले विशेष गरी प्रोपर सबसेट साथीहरू, प्रोपर सबसेट सबसेटमा पनि युज गरेर आउँछ, तर सबसेटको टाइपभित्र पनि प्रोपर सबसेटमा चाहिँ यो सिम्बल युज गर्छौँ, जुन चाहिँ जस्तो कि B is the proper subset of set A। ए को यो भनेको चाहिँ अब सबसेटको कुरा आयो, यसमा भने चाहिँ बीले चाहिँ एमा भएका केही एलिमेन्ट लिएर नयाँ सेट फर्मेसन गरेको छ, अर्थात् सेट बी चाहिँ ए को केही एलिमेन्ट लिएर बनेको सेट हो भन्दाखेरि यसलाई यसरी युज गर्ने साथीहरू। फर इक्जाम्पल म यही लेखिदिन्छु, suppose A equal to 3 5 7 छ साथीहरू। अब यो छ भने हामीले बी इक्वल टु अब यसको के एलिमेन्ट लिएर सपोज 3 र 5 मात्र लियौँ ल, यो चाहिँ अब यो ए को केही एलिमेन्ट लिएर हामीले न्यू सेट फर्मेसन गऱ्यौँ भयो। अब चाहिँ बी चाहिँ हाम्रो ए को सबसेट भयो। अब यसलाई भन्दाखेरि चाहिँ हामीले B is the subset of set A भनेर बुझ्छौँ है साथीहरू। अर्थात् यसलाई ए चाहिँ हाम्रो सुपर सेट बन्न आउँछ र बी चाहिँ हाम्रो सबसेट है साथीहरू, यसरी बुझ्नु होला। र अर्को भने चाहिँ सेम यस्तै तल यो इक्वलको जस्तो फर्म लाग्यो भने चाहिँ यसलाई इक्वल भनेर पनि बुझ्न सकिन्छ, बुझ्नु चाहिँ इक्वल भन्न सकिन्छ, तर यसलाई हामीले सेटमा चाहिँ इम्प्रोपर सबसेट है साथीहरू। यो इम्प्रोपर सबसेट भनेको नै इक्वल हो। यो जस्तो कि हामीले B is the improper subset of set A भनेर युज गऱ्यौँ भने यसको इक्जाम्पलको रूपमा दिएँ भने मैले ए इक्वल टु GHI छ हो। अब बी पनि एसँग इक्वल सेट हुनुपर्छ साथीहरू, त्यसको लागि त्यो भनेको बी पनि GHI नै कपी गर्ने साथीहरू हो। यसरी भन्छ भने हामीले B is the improper subset of set A पनि भन्न सकिन्छ साथीहरू। यसरी चाहिँ युज गर्ने यसमा यो चाहिँ सबसेट कुरा भयो। अब नेक्स्ट यसलाई नै कन्टिन्यू दिउँ यतापट्टि पेजमा सबसेटको कुरा पनि भयो साथीहरू। अब यो यसलाई भन्छ हामीले युलाई चाहिँ युनियन साथीहरू। अब यो भनेको सिम्पली सेटमा युज गर्दा ए युनियन बी भनेर युज गरिन्छ। अब यसको पनि हजुरले कन्सेप्ट एकदम क्लियर बुझ्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो इक्जामहरूमा पनि धेरै युज भइरहेको हुन्छ। यसमा कसरी लेख्ने एलिमेन्टलाई, सपोज जस्तो ए युनियन बी भनेर आयो भने हामीले भनेको युनियन भन्नु मतलब कुनै पनि दुईवटा सेटको, सपोज अहिलेलाई ए युनियन बी छ भने ए र बी दुईवटा एलिमेन्टलाई नछुटाएर र नदोहोऱ्याएर लेख्ने साथीहरू। सपोज म यहीँ इक्जाम्पल बनाउँछु, ए इक्वल टु 1 2 छ, अब बी इक्वल टु 2 3 छ। अब ए युनियन बी लेख्नु पऱ्यो भने माथिको 1 2 लेखिहाल्नुहोस् र 2 अब फेरि छ, तर यसलाई फेरि अब अर्को 2 लेख्ने है साथीहरू। अब अर्को 2 लेख्नु पर्दैन, 1 2 आइसक्यो, 2 आइसकेको छ भने अब बाँकी रह्यो 3। यसरी यो दुईवटा सेटमा भएका कुनै एलिमेन्ट छुट्न पनि छुटेनन् र हामीले दोहोऱ्याउनु पनि दोहोऱ्याएनौँ साथीहरू। यसरी लेख्दाखेरि चाहिँ ए युनियन बी लेख्ने गरिन्छ। अर्थात् युनियनको मतलब भनेको चाहिँ नदोहोऱ्याएर नछुट्याएर दुइटै अर्थात् दुईभन्दा बढी सेटका एलिमेन्टलाई कम्बाइन गरेर लेखिन्छ भने त्यसलाई चाहिँ हामीले युनियन भन्छौँ है साथीहरू। अब कुनै डिसजोइन्ट सेट हुन्छ भने त्यसमा फेरि नछुट्याएर सबैलाई कपी गरिदिनु पुग्छ साथीहरू है। हो, यो चाहिँ युनियन भयो साथीहरू। अर्को भनेको चाहिँ यो चाहिँ इन्टरसेक्सन है साथीहरू। यो पनि सेटकै सिम्बल हो साथीहरू। अब इन्टरसेक्सन भन्ने बित्तिकै हामीले सिम्पल इन्टरसेक्सनको मिनिङ हेर्दाखेरि चाहिँ यो साझा अर्थात् कमन भन्ने बुझ्छौँ साथीहरू। कमन यो भनेको सपोज ए इन्टरसेक्सन बीको रूपमा प्रयोग गर्ने गरिन्छ। अब यसैलाई यही माथिको इक्जाम्पलबाट मैले ए इन्टरसेक्सन बी लेखेर देखाएँ भने बी इक्वल टु यो दुइटैमा कमन कुन छ त साथीहरू? हाम्रो 2 छ। हो, कमन एलिमेन्टलाई लेख्ने गरिन्छ। यसको ए इन्टरसेक्सन बी भनेको चाहिँ ए र बी दुइटैमा भएको एलिमेन्ट भनेको चाहिँ हाम्रो 2 है साथीहरू। यो चाहिँ हाम्रो कमन एलिमेन्ट भनेर बुझ्न सकिन्छ है। यो चाहिँ इन्टरसेक्सन कुरा भयो साथीहरू। अब सिम्पली अब सेटको कुरा गर्दा गर्दै यो भनेको चाहिँ हाम्रो इम्पिटी सेट साथीहरू, इम्पिटी अर नल सेट पनि भन्छ हामीले, नल सेट है साथीहरू। अब यो भनेको चाहिँ हाम्रो यस्तै नलको रूपमा प्रयोग गर्ने गरिन्छ। कुनै पनि एलिमेन्ट नभएको सेट भन्न सकिन्छ है साथीहरूलाई।